ल केबल कार सँगै केबल कार डिब्बामा हामी दुईजना मात्रै अब बस्न पायौँ। अब यसो तिमीलाई त बिहे गरेर आस दुलै जस्तो देखिएको त घुम्टी एउटा।
यहाँ दुलाई भगवान्ले घुम्ती दिनुभएको छ मलाई।
यो केबल कारमा हामी मात्रै छौँ है, कोही छैन अरू।
यो कालिन्चोक आएर भगवान्को पूजा गरेँ।
कालिन्चोक भगवती थानमा हामी दुईजना मात्रै छौँ, अरू कोही छैन। हामीलाई मात्रै एकदम यो सु अवसर पनि जुरो ल, आनन्दले बुढाबुढी गफ गर्दै यहाँ कालिन्चोक भगवती हामी झर्दैछौँ केबल कारमा आनन्दले दुईजना मात्र। त्यस्तो अवसर पनि मिल्यो हामीलाई। ल
धेरै भाग्यमानी रहेछ नि त।
हिउँ परिरहेको छ कालिन्चोक जाने बाटोमा।
कालिन्चोक गएको हिउँको
यस्तो हिउँ परिरहेको छ कालिन्चोकमा। यस्तो ठ्याक्कै अब हामी सुइजरल्यान्ड भन्छौँ नि, सुइजरल्यान्ड चाहिँ यहाँ आउँदाखेरि हिउँ पर्दा चाहिँ हो कि जस्तो लाग्छ कि। हामी नेपालको सुइजरल्यान्ड चाहिँ कालिन्चोकलाई भन्छौँ, यहाँ आउँदा चाहिँ हो कि जस्तो लाग्छ कि। ल्यान्ड त हिउँ परेको। हामी निस्किरहेको छौँ, हामी यसरी चिसोमा।
साँच्चै एप्पल पुग्यो हो।
यहाँ छ साँचो,
आन्टी हजुर एक लाख फोटो खिच्नुहुन्छ? फोटो खिच्न लाग्थ्यो समय।
हामी दुईजना यस्तो छौँ। दादा छ हुनुहुन्छ, दर्शन गर्ने भक्तजनहरू आउनुहुन्छ, बुढी बुढी आमा नि हुनुहुन्छ। हामी नि उहाँहरू सँगसँगै जाने अब केबल कार चढेर। ल हेर्नु त कस्तो हिउँ परिरहेछ। आमा, सुइजरल्यान्ड, ल नेपालको सुइजरल्यान्ड भने यस्तै
मेरो कुर्ता फेर्नु पर्ने रहेछ है, कुर्ता फेर्नु पर्ने रहेछ फेरि नि।
पर्दैन पुरै। हामी कालिन्चोक दर्शन गर्नलाई अगाडि बढिरहेका छौँ। पुरै ज्याकेट लाएर यो अवसर चाहिँ राम्रो अवसर पाइयो। यो एउटा जोखिमयुक्त अवसर छ, यस्तो अवसर खासै आउँदैन। हेर्नु न कति राम्रो गुम्बाहरू, यो नेपालकै भूभाग हो है यो एकदमै। हामी नझुक्यौँ, हामी यो सुइजरल्यान्ड यो चाहिँ भन्छौँ, एकदम राम्रो ठाउँ सुइजरल्यान्ड भन्छौँ, तर नेपालमा पनि सुइजरल्यान्ड जस्तै ठाउँ छ है। हेर्नु त कति राम्रो। आज यस्तो ठ्याक्कै हिउँ पर्दै, तर जोखिम त जोखिम छ, रिस्क छ, खतरा छ, तर पनि यो अवसर हामीलाई प्राप्त भएको छ। हामी त्यहाँ माथि केबल कार, त्यहाँ माथि केबल कार छ। अब केबल कार चढेर हामी जान्छौँ। नेपालको सुइजरल्यान्ड कालिन्चोक भगवती मन्दिर स्थान यो चाहिँ एकदमै प्रसिद्ध इतिहास बोकेको धार्मिक आस्था भएको तीर्थस्थल हो। यहाँ आएर आफूले सफा मनले मागेको कुराहरू चाहिँ 100% पुग्छ नै भन्ने जनविश्वास रहेको छ। एकदमै राम्रो राम्रो होटलहरू ल हेर्नु सबै छानाभरि हिउँ नै हिउँ परे हेर्नु त हिजोको। तैपनि भक्तजनहरू दर्शनको लागि यति स्वतस्फूर्त रूपमा आउनु भएको छ। सबै होटल राम्रो राम्रो होटलहरू छ यहाँ देखिरहेको छु। तर अहिले बाटोमा चाहिँ अलिकति हिउँ पग्लेको अवस्था छ थोरै। आज घाम लाग्यो भने त हिउँ त पग्लिन्छ। नेपालको सुइजरल्यान्ड यही हो। बुढे के छ, रमाइलो भइरहेछ?
ए धुन्दा नि ए रमाइलो त कहाँ पाइन्छ र,
यस्तो पानी पर्छ यस्तो हुन्छ भन्दा भन्दै नि ल ठिकै छ, आइयो भगवान्को मन्दिरमा। अब कसरी पुऱ्याउने हो त्यो देवी माताकै हातमा छ, उहाँकै शरणमा छौँ हामी।
भगवान्ले पुऱ्याउनुहुन्छ।
अब राम्रोसँग दर्शन गराएर ल्याउने जिम्मा चाहिँ देवी माताकै हो। ए तपाईँले मन्दिर बनाउनु भएको रहेछ, हात चिसो भएको नि तपाईँको?
चिसो भएको छैन? अब ए हो, यस्तो मनमोहक दृश्य देख्न पाइन्छ। खासै चिसो हुँदैन, यो धेरै चिसो हुँदैन। यो पग्लेर जमेपछि मात्र चिसो हुने हो, अहिले चाहिँ चिसो हुँदैन। यो के एकदम।
एउटा ल्याउनु त, ल्याउनु त मलाई।
ल, हाम्रो बुढी नि यहीँ यसलाई हिउँको मूर्ति जस्तो बनाएर बोकिरहेको नि।
जे जस्तो नि हिउँसँग आइपुग्यो, हिजो गाह्रो भयो नि।
अब यो अवसर खासै जोड्दैन नि, हिउँ नपरे यो अवसर आउँदैन थियो एकदम।
कहाँ आउनु आमा?
ल ल ठिक छ, यस्तो नि अवसर नै आयो।
ल धन्यवाद।
सुइजरल्यान्ड, नेपालको सुइजरल्यान्ड भन्छौँ हामी। पसलहरू खुलिसक्यो बिहानदेखि, हामी पूजा सामान बोकेर जाँदैछौँ अगाडि। अब नजिकै उता केबल कार, ऊ केबल कारको प्लेयरहरू देख्छौँ हामी। त्यहाँ पुगेर त्यहाँबाट हामी जान्छौँ।
लुगा चाहिँ
ए कालिन्चोकमा हिउँ नै हिउँ परेछ माथि।
पुरै सेतै।
हामी जाँदैछौँ। अब केबल कार सुरु भइसकेको छ, एकछिनमा हामी जान्छौँ। केबल कार चल्दैछ, केबल कार यहाँ चाहिँ केबल कार चलिरहेछ। यस्तो कालिन्चोकमा नानीहरू हिँड्दै हुनुहुन्छ बिस्तारै बिस्तारै, बामी सारी सारी। म पनि हिँड्दैछु है बिस्तारै। यस्तो आज जोखिम त एकदम जोखिम छ, तर पनि यो अवसर चाहिँ खासै जो कोहीलाई प्राप्त हुँदैन है। यो एकदम अब भाग्यमानीलाई मात्र प्राप्त हुन्छ यस्तो।
यादगार चाहिँ हुनेछ।
ए पुरै हिउँ नै हिउँ। जय कालिन्चोक माता परमेश्वरी। केबल कार चलिरहेछ। हिउँमा हिँड्दैछौँ। यस्तो कति चोखो छ, कति फ्रेस छ, कति सफा छ हिउँ। ल हामी हिँड्दैछौँ बिस्तारै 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 हामी हिँड्दैछौँ।
बाम सर्दैछौँ।
बामी सर्दै सर्दै चिप्लेला भन्ने साह्रै डर छ। कालिन्चोकको आज एकदम हामीलाई अविस्मरणीय क्षण प्राप्त भएको छ। ऊ हाम्री बुढी भवानी के गर्ने, बुढेसकालमा त बुढी नै चाहिँदछ, यस्तो अप्ठ्यारोमा बुढी नै चाहिँदछ भन्ने कुरो नि मैले महसुस गर्दैछु। अब के गर्ने, तर पनि यो मनै यस्तो हो। ए पुरै हिउँ
बिस्तारै जानुपर्छ, हतार गर्नु है।
हेर्नु त, हिउँ पुरै। हामीभन्दा दुई चारजना अगाडि मान्छे गइसक्नु भएको हिँड्दै, पाइला पाइला छ यहाँ। यसो हिउँ परेको बेला आउने अवसर जुरेख,
धेरै भाग्यमान रहेछौँ नि त हामी, एकदम खुसी।
रमाइलो लागिरह।
मलाई हिउँ खेल्न जान त रहर थियो। यसपालि कालिन्चोक माताले पुरा गरिदिनु भयो हामीलाई। यसपालि भगवान्लाई धन्यवाद।
त्यही पनि म जतिको मान्छे आउँदा तिमीलाई खुसी नै लाग्यो होला।
धेरै खुसी लाग्यो नि, यतिको बुढा पाउनु त धेरै नि। आफ्नो बुढा कोही बुढामा अर्को पछि अर्को बुढी ल्याइदिन्छ नि, आफ्नो त आफ्नो बुढा सामान पाएको खुसी लाग्छ मलाई। के गर्नु, त्यही त। अब तरुण अर्काको बुढा हो नि, त्यही त अर्काको बुढी तरुण हुन्छ नि त।
बुढी भनेपछि बुढी नै हो।
बुढी नै हो त्यो, अर्काको बुढी नै हो त्यो।
ए हामी रमाइलो गर्दा त्यहाँ हिँड्छौँ।
म त खुसी भएको छु, जे जस्तो पनि बुढेसकालमा भयो नि बुढोसँग हिउँ खेल्न आउनु पाएको छु, धेरै खुसी छु।
ल चिसोले गर्दा आँखा पनि चिम्सा चिम्सा भइरहेको यहाँ है।
सबैजना हतार गरेर निस्क्यो, यो कपाल पनि राम्रो गर्नु नि भएको छैन, के गर्नु, यस्तै रहेछ।
यस्तो हिउँ पुरै हिमाल सगरमाथा चढे जस्तै अनुभव भइरहेछ।
होइन यहाँ यो खुड्किलामा यो
जानुभयो त्यसो भए?
होइन, पहिला आएको छु, अहिले चाहिँ फर्स्ट टाइम यो सिँढीमा उक्लिँदैछ भनेको हिउँमा।
ए कति बा 3-4 इन्ची 5 इन्ची हिउँ जम्मै ल। कालिन्चोक माताको दर्शन गर्न हामी अब आइपुग्न लाग्यो त्यहीँ छ मन्दिर ठुलो त्रिशुल कालेको।
ओम नमो भगवती वासुदेव।
ओम नमो भगवते वासुदेवाय। हो जय महाकाली कालिन्चोक भगवती माता रक्षा गर परमेश्वरी।
ए दिदीले देखाइदिनु, दिदीले गर्नु।
ल हामी कालिन्चोक भगवतीको मन्दिर आइपुग्यौँ। हेरौँ है, यस्तो हिउँ नै हिउँ छ तै पनि आइपुग्यौँ है, सफलतापूर्वक हामी आइसक्यौँ।
हे शम्भो,
यो माता पाथिभराले नै हामीलाई बोलाएर
कालिन्चोक माताले बोलाउनु भएर आएको नि।
हामीलाई कालिन्चोक माताले बोलाएर हामी आइपुगेका छौँ। यस्तो राम्रो यहाँ बुढी छ।
जाडो जाडो चिसो छ, तर पनि ए ल आइपुग्यो है, आइपुग्यो कालिन्चोक भगवतीको मन्दिर यहीँ हो।
चिसो आएन हो। यहाँ यस्तो गरिब।
माताले हामीलाई बोलाउनु भएको छ आज।
ल्याउनु त झोला।
भक्तजनहरू आइरहनु भएको छ दर्शन गर्नलाई। खुबै रमाइलो, चिसो भए पनि एकदम यस्तो मनमोहक हिउँ चाहिँ मैले अहिलेसम्म एकचोटि म उता मुस्ताङ जाँदाखेरि अलिकति देखाएको थिएँ, तर मैले खासै देखाएको थिइनँ। यहाँ चाहिँ एकदमै आज यो अवसर जोखिमयुक्त अवसर मिल्यो हामी। यहाँ पार्टी रहेछ, यसो कसैलाई अलिकति लेकसेक लाग्यो भनेदेखि यता बस्ने पार्टी बनाइदिएको रहेछ। कालिन्चोक भगवती आज दर्शन गर्ने अवसर मिल्यो। हाम्रो भाकल पनि थियो, हामी बुढाबुढीको भाकल थियो, भाकल पनि आज पुरा भएको छ। एकदमै धेरै धेरै धन्यवाद। यो पुरै आस्थाको स्वरूप भक्तजनहरूले त्रिशूल गाड्नु भएको छ, त्रिशूलै त्रिशूलको छ कालिन्चोक भगवतीको मन्दिरमा। त्रिशूल चढाउनु पर्ने एउटा किंवदन्ती पनि रहेछ, त्रिशूल चढाउनु भन्दो रहेछन्। यहाँ टन्नै त्रिशूल त्रिशूल, हामीले पनि त्रिशूल चढाइसक्यौँ। यो अवसर हामीलाई प्राप्त भएको छ। ए सक्यो पूजा?
यहाँ बत्ती बाल्नु
फोटो खिच्नु मिल्दैन है।
तेर्सोमा ठाडोमा। यता राम्रो आउँदैछ।
क्यामेरा छिकेलाई।
झोला नसाफ गरे हुन्छ।
आरती गरौँ कालिन्चोक माताको, आरती गरौँ कालिन्चोक भगवतीको, आरती गरौँ कालिन्चोक माताको, दिव्य देवीको, दिव्य देवीको, दिव्य देवीको, दिव्य देवीको आरती गरौँ कालिन्चोक माताको। यता आरती गरौँ कालिन्चोक माताको। मेरो भिडियोमा होला।
त्यो अब के गर्नुपर्छ यसलाई?
के गर्नु पर्छ? देखाउनु भयो ल।
झन् त यसबाट एउटा।
ओम जय कालिन्चोकमा परमेश्वरी, जय कालिन्चोकमा देवीमा, जय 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 भक्ते करता, जय शरण करता, जय जय देवीमा। ओम जय जगदीश्वर हरे। ओम कालिन्चोकमा ए कालिन्चोक भगवती देवी कालिन्चोक भगवती, दुःख हर्ता पीर हर्ता देवीमा परमेश्वरी। ओम कालिन्चोकमा परमेश्वरी। हामी आइपुगेका छौँ। अब हामी भवानी सक्यो दर्शन गरेर अब तल फर्किने है।
अब सिधै अब हामी फर्किने हो।
जे होस् अब
नानीको टोपी झारो, टोपी झारो, नानीको टोपी झारो। ल आज हाम्रो पूजा
आज हाम्रो भाकल भएको छ। हामी दुईजना चाहिँ श्रीमान श्रीमती यो कालिन्चोक दर्शन गर्न आउँछु भनेका थियौँ।
अब हामी
आज आयो, दर्शन गरिसक्यो। अब हामी यहाँबाट तल झर्नेछौँ बिस्तारै। केबल कारमा पनि आयो, केबल कार चढेर दर्शन गर्न आइयो। भगवान्ले नै बोलाउनु भयो।
सुरुमै फर्स्ट सेकेन्डमा पऱ्यौँ हामी।
हामी सबभन्दा पहिला आउने नै हामी थियौँ यहाँ। सुरुमा आएर गेट खोल्ने नै हामी थियौँ। भगवान्ले यसरी हामीलाई देवी मा परमेश्वरी कालिन्चोक भगवती माले हामीलाई यसरी बोलाउनु भयो।
हामी झर्दै गर्छु ल नानी।
हामी आइपुगेका छौँ। अब हामी यहाँबाट बिस्तारै तल झरेर हाम्रो होटलसम्म पुग्नेछौँ। एकदम जे होस् जोखिमयुक्त भए पनि हामी आयौँ। मा परमेश्वरीले हामीलाई बोलाउनु भयो। मा परमेश्वरी कालिन्चोक भगवतीलाई धन्यवाद छ। मा परमेश्वरी सम्पूर्ण जीवात्माको मन मस्तिष्कमा बस्न सफल हुनुभएको मा परमेश्वरी कालिन्चोक धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ उहाँलाई। धेरै धेरै सधैँ हजुरको भक्तमा हाम्रो चित्त लागिरहोस्, सधैँ हाम्रो रक्षा गर्नुहोस् मात्रै भन्दै अब हामी यहाँबाट तल झर्छौँ।
हाम्रो बालबच्चाको परिवारको रक्षा होस्।
हाम्रो बालबच्चा सम्पूर्ण परिवारजनको रक्षा गर्नु होला। परमेश्वरी कालिन्चोक भगवती सधैँ हजुरको भक्तमा हाम्रो चित्त लागिरहोस्, सुमार्गमा हिँडिरहन पाऊँ, सत्मार्गमा हिँडिरहन पाऊँ। मा परमेश्वरी सधैँ हजुरको सम्झना गरिरहन पाऊँ। तपाईँ यहाँ बस्नु भएको छ, यसो यो कालिन्चोक भगवतीको विषयमा केही जानकारी भनिदिनु होला हामीलाई थोरै।
यस्तो छ हजुर, अब कालिन्चोक भगवती माई चाहिँ एकदमै सतमतीकै एकदमै एक नम्बरमा गनिने भगवती मन्दिर हो। यहाँ चाहिँ अब जे माग्यो त्यही पुऱ्याउने भन्ने एउटा विश्वास भनौँ न हजुर, विश्वास होइन, अब विश्वास नै हो नि, विश्वासभन्दा ठुलो कुरा केही छैन हजुर।
विश्वासै हो।
एउटा चिज माग्नु कालिन्चोक भगवती मातासँग जरुर पुरा हुन्छ भन्ने एउटा हुनै छ हजुर, किंवदन्ती छ।
किंवदन्ती छ है।
अब यहाँ अब त्यो पर हजुरले देख्नुभयो होला जलकुण्ड नेचुरल, त्यहाँ जहिले नि जल रहिरहन्छ हजुर।
जल भइरहेको, यति डाँडाको टुप्पामा पनि जल भइरहेको रहेछ।
तामाकोशी र सुनकोशीको मुहान पनि हजुर त्यही हो।
ए
सुनकोशी यहाँबाट बग्ने हो, तामाकोशी यहाँबाट बग्ने, त्यही नै सुनकोशी र तामाकोशीको मुहान नै त्यही जलकुण्ड हजुर।
ए ए ए सुनकोशी र तामाकोशीको मुहान चाहिँ यो यहाँको कालिन्चोक भगवतीको कुण्ड भन्ने बुझिन्छ।
यो जलकुण्ड हजुर, हजुर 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 हजुर। यताबाट सुनधारा बग्छ, यताबाट तामाधारा बग्छ हजुर।
ए ए
त्यही भएर अब मिलन त हजुरले यो सङ्गम स्थल त हजुर यो तल खुर्कोट के भन्छ हुने कुरा हो सर।
खुर्कोटमा
अब यहाँ अब हजारौँ भक्तजनहरू आउँछ।
यहाँको जल उता के दुप्तेश्वर कि के मन्दिरमा यहीँको जल
होइन हजुर, यस्तो छ, अब यहाँ जनै पूर्णिमाको दिन ठुलो जात्रा लाग्छ मेला। यहाँको जल लगेर चाहिँ दोलखामा ठुलो जात्रा सुरु हुन्छ, एक हप्ता जात्रा हुन्छ दोलखा भीमसेनमा।
ए दोलखा भीमसेनमा चढाउनु।
यहीँबाट जल लगेर त्यहाँको गुठेरहरूले कालिन्चोक भगवती माताको जल लगेर त्यहाँ जात्रा निकाल्ने हो सर।
ए ए ए ए
यस्तो छ हजुर। अब अरू विस्तृत जानकारीको लागि हजुरले
होइन, कोही कोहीले चाहिँ यहाँको जल, यहीँको जल उहाँ
हस् हस् धन्यवाद।
जान्न चाहेमा अझ अर्को दिन म गाइड
कुण्डमा पनि पुग्छ कि भन्छ नि त।
ए हस् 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 हस्।
हुनुहुन्छ हजुर, मैले जाने यति हस्।
ए यस्तो तल ओह्रालो यो सिँढी सिँढीमा नानीहरू ओर्लिँदैछन्, भवानी नै ओर्लिँदैछ बिस्तारै बिस्तारै, म पनि ओर्लिँदैछु। यी तल त्यहाँबाट गएर केबल कार पुरै हिउँछ है। आहा, एकदमै यो एडभेन्चर भन्छ नि, एडभेन्चर यो अवसर उक्लिरहेको छु म पनि। यसो ओर्लिँदैछु, ओर्लिने कोसिस गर्दैछु हिउँबाट। यो यहाँबाट ओर्लिएको सिँढी सिँढी छ। आज यस्तो मनमोहक दृश्य देख्न पाइयो, एडभेन्चर देख्न पाइयो। भगवान् कालिन्चोक महापरमेश्वरीलाई, कालिन्चोक भगवतीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै रमाइलो भइरहेछ। जे होस्, अब हिजो बेलुका चाहिँ दर्शन गर्न पाइएन कि सकिँदैन कि भन्ने आएको थियो, लागेको थियो, तर मा परमेश्वरीले बोलाउनु भयो। भगवतीले, भगवान्ले चाहनुभयो भने असम्भव भन्ने कुरा केही छैन। त्यो हुनाले सबै उहाँकै हातमा छ। हामी दर्शन गरेर अब झर्दैछौँ तल पनि झर्दैछु, सिँढी सिँढी समातेर झर्दैछु बिस्तारै बिस्तारै। ल ल ल कालिन्चोकेमै हेर कालिन्चोकेमै, कालिन्चोकेमै हेर कालिन्चोकेमै, ए दर्शन गर्न आयो है कालिन्चोकेमै, ए दर्शन गर्न आयो है कालिन्चोकेमै।
यो भिटो हो, भिटो गरेको हो।
शक्तिवाला, दुष्ट दानव नाश गर्यो उग्र शक्तिवाला, शरणले उद्धार गर हामी तिम्रै पाला, शरणले उद्धार गर हामी तिम्रै पाला। कालिन्चोकीमै आमा कालिन्चोकीमै।
ल ए घर बनाउँछन्, यहाँ घर बनायो भने भोलि पर्सि स्वर्गमा बास पाइन्छ अरे भनेर हिउँको घर बनाउँछन्। भवानी कार्कीले हामीलाई बस्नुको लागि घर बनाउँछन्, भोलि पर्सि यहाँ घर बनाएपछि स्वर्गमा घर पाइन्छ, बास पाइन्छ अरे।
हो, राम्रो बनाउनुहोस् हजुर।
त्यही भएर
अलिक ठुलो फराकिलो चाहियो, फेरि नाति नाति बालबच्चा चाहियो,
दुईजना नाति नाति अट्नु पर्यो होइन, के गर्ने, सबै कुरो चाहिने रहेछ।
सबै कुरा सबै चाहिन्छ, के गर्नु, आफू मात्रै बसेर भएन।
छाना पनि बनाऊ अलिकति, यसो झ्याल यसो हेर्नु झ्याल पनि बनाऊ, भर्याङ बनाऊ।
यो दुईतिर झ्याल, माथि कौसीमा बसी हेर्नुपर्छ।
बा
यो कौसी
भन्छ है,
माथि कौसीमा बसेर दायाँमा हेर्नुपर्छ सबै। ल
ल भयो। ए कस्तो राम्रो हिउँ परेछ कालिन्चोक, पुरै जङ्गलै सेताम्मे छ कालिन्चोक भन्छौँ हामी, सुइजरल्यान्ड सुइजरल्यान्ड भन्छौँ, हाम्रो देशमा छ त सुइजरल्यान्ड।
यहीँ छ स्विजरल्यान्ड, यही हो हाम्रो लागि।
रमाइलो यहीँ छ, हामी किन विदेश भौतारिनु पऱ्यो होला हेर्नु त, यस्तो प्राकृतिक छटा यहीँ छ, यहीँ यति राम्रो ठाउँ छ, हामी किन सुइजरल्यान्ड जान्छौँ, किन विदेशतिर किन भौतारिन्छौँ? यति राम्रो मठ मन्दिर, कालिन्चोक भगवतीको मठमा यति राम्रो छ, सगरमाथा यहीँ छ, गोसाइकुण्ड यहीँ छ, फेवाताल छ यहाँ, बिन्दवासिनी मन्दिर छ, दक्षिणकाली माता मन्दिर छ, गोसाइकुण्ड छ, अनि सगरमाथा छ। बुद्धको जन्मभूमि यही हो, भगवान् शिवको आस्था भएको ठाउँ पशुपतिनाथ यहीँ छ, हामी किन जानु पर्यो अन्त?
हेलो हेलो, अनि तिम्रो के छ हालखबर? दुध दुहाइदियौ? कहाँ हेर्न पाउनु होइन? अनि ए हिजो चाहिँ भ्याइदियौ? ए ल ल, तिमीलाई पनि धेरै धेरै धन्यवाद, तिमीलाई पनि आशीर्वाद।
कति राम्रो छ ल हेर्नु त, यो हिउँको हिउँ परेको दृश्य। अब हामी केबल कारमा आइपुग्यौँ, अब केबल कार चढेर हामी तलतिर ओर्लिन्छौँ।
ल धेरै धेरै धन्यवाद तिमीलाई, सारा तिमीलाई दुईजना छोरो त म हिँड्न पाएको छु नि, के गर्नु? त्यही भने ल ल, ठिकै छ, ल अनि ए दाइ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
केबल कार उहाँ भित्रबाट हामी केबल कार चढ्न पाउँछौँ।
बुवा आमा सन्चै हुनुहुन्छ नि?
यस्तो राम्रो हिउँ परेको, हिउँ नै हिउँ
हिजो ठुलो पानी पऱ्यो त्यहाँ। मोबाइल राख्नु।
चलिसकेको छ है।
ल
बिस्तारै आउनु है, बिस्तारै।
यहाँबाट सिधा पार, सिधा सिधा, यहाँ बस। यहाँ हिउँको घर बनाउन लागेको मैले त्यहाँ।
यहाँको हिउँ फेरि अर्कै छ है।
नेपाली हिउँ यही हो। सुइजरल्यान्ड, नेपालको सुइजरल्यान्ड भने यही होला।
नेपालको स्विजरल्यान्ड ल।
हामी सुइजरल्यान्ड विदेश भौतारिन्छौँ, त्यहाँ जानै पर्दैन, यहीँ छ त।
ल
झरेपछि हजुर जाने यतै हो।
ल, हजुर साइल आइपुग्नु भयो नि, गाह्रो साङ्ग्रो त परेन नि?
एकदम एकदम गाह्रो केही गाह्रो परेको छैन।
देवी माताले हाम्रो साइल ल्याइ पुऱ्याउनु भएको।
एकदम देवी माताले चाहिँ रक्षा गरेर ल्याएका छन्।
स्विजरल्यान्डको चुचुरो।
नमस्ते।
जय
यस दर्शन गरेर आयो भने त कालिन्चोक केबल कारमा
आयो आयो, रमाइलो भयो।
यहाँ यस्तो राम्रो हिउँ कालिम्पोङ केबल कारबाट हामी तलतिर झर्दैछौँ। यस्तो पर्यटक स्थलमा चाहिँ केबल कार बनाउनु पर्छ। रोड जाने बाटो जाने नसक्ने ठाउँमा केबल कार बनायो भने अशक्त भक्तजनहरू पनि आउन पाउनुहुन्छ, बुढाबुढीहरू आउनु पाउनुहुन्छ, बच्चाहरू आउनु पाउनुहुन्छ। हामी पनि आएको छौँ केबल कार चढेर। ऊ यहाँ मस्केर बसिरहेछन्, म यसरी यस टिका लगाइरहेको छ, दर्शन गर्यो, हाम्रो भाकल पुरा भयो है। भगवान् देवीमा कालिन्चोक भगवतीलाई धेरै धेरै प्रणाम, कोटी कोटी नमस्कार छ। हाम्रो भाकल पुरा भयो।
तल हामी केबल कारबाट तल झर्दैछौँ। यहाँबाट पुरै हिउँ हुस्सु लागेछ, कुहिरो लागेछ। अब हामी 2-3 मिनटमा पुग्छौँ तल कुरीमा। अनि त्यसपछि होटलमा बसेर खानासाना खाएर बिस्तारै अनि लाग्छ।
बिस्तारै हिउँ पग्ल्यो त।
हिउँ पग्लिन्छ। अब गाडीको कन्डिसन के छ नभएदेखि अब बिस्तारै बिस्तारै हिँड्दै जानु पर्ला। ल केबल कार सिँगै केबल कार डिब्बामा हामी दुईजना मात्रै अब बस्न पायौँ। अब यसो तिमीलाई त बिहे गरेर आएको थियो दुलै जस्तो देखाएको त घुम्टी एउटा।
भगवान्ले घुम्ती दिनुभएको
यो केबल कारमा हामी मात्रै छौँ है, कोही छैन अरू।
कालिन्चोक आएर भगवान्
कालिन्चोक भगवती थानमा हामी दुईजना मात्रै छौँ, अरू कोही छैन। हामीलाई मात्रै एकदम यो सु अवसर पनि जुरो ल, आनन्दले बुढाबुढी गफ गर्दै यहाँ कालिन्चोक भगवती हामी झर्दैछौँ केबल कारमा आनन्दले दुईजना मात्र। त्यस्तो अवसर पनि मिल्यो हामीलाई ल।
धेरै भाग्यमान रहेछ।
कुरिन होटलमा हामी बसेका थियौँ। अब हामी यहाँबाट लगभग अब यहाँबाट निस्क्यौँ। अब हामी जान्छौँ काठमाडौँ, दोलखा भीमसेन दर्शन गरेर काठमाडौँ जान्छौँ। यस्तो हिउँ परेको छ बाटैभरि छप्पकै। हामी अब फर्किँदैछौँ कालिन्चोकबाट दर्शन गरेर। हेर्नु हिउँ कस्तो राम्रो छ क्या हिउँ, हेर्नु। पुरै
सबै त्यो जस्ताबाट झरेर होला है त्यो, होइन?
झन्डै 1 फिट हिउँ परेको छ। ए कालिन्चोक यस्तो हिउँ परेको छ। यस हिउँ खेल्ने साह्रै रहर थियो, यसपालि हिउँ खेल्न पाइयो।